यो चाहिँ हाम्रो पिठो चामल र चिनी, दुई चिनी दुई पिठो डेढ चिनी गरेर भिजाएको। अनि त्यस पछाडि यो चाहिँ पोस्ताना र तिल, स्वाद अनुसार स्वादको लागि तिल हालेको मैले होइन। अब यो बनाउँदैछु होइन। अब हेरौँ, यहाँ हाल्दैछु है म। यसलाई पछार्नुपर्छ होइन। धेरै भिजेर लतक्क भएछ, त्यही पनि राम्रो हुँदो रहेछ।
अनर्सा हामीले थोरै बनाएको, अब यो
अब हाम्रो तिहार छैन, आफूले खानलाई हो।
थोरै बनाएको, अब धेरै मान्छे पनि छैनौँ अनि तिहार हुँदा पनि हुँदैन। यो खानालाई घरमा थोरै बनाएको। यो बनाउने तरिका सजिलो छ, केही छैन। अनर्सा यो हाम्रो गाउँघरमा पनि बनाइराख्ने पहिल्यैदेखिको परम्परादेखिको चाहिँ बनाउने हो अनर्सा कोसेली।
यसलाई चाहिँ यसो गरेपछि अलिअलि तेल माथिबाट जुरुर हालिदिएपछि जुरुर काँडा उम्रिन्छ होइन। अनि त्यहाँबाट यो जति काँडा बुरुर आयो त्यति यो अनर्साको चाहिँ मिठो पनि हुन्छ, राम्रो पनि, देख्नलाई पनि राम्रो। पिठो मिच्दा चाहिँ अलिकति कागती चाहिँ थोरै हालिदियो भने यसरी काँडा जर्र काँडा जुरुर काँडा यसरी के हेर्छ नि।
ए कस्तो राम्रो आउँदो रहेछ। ल आहा, अनि धेरै राम्रो भएछ। यो खासै बनाउनलाई चाहिँ अप्ठ्यारो विधिहरू चाहिँ छैन, अब सजिलो छ यो। अब के के गर्ने अलिकति ब्रिफिङ गरिदिन्छ अनर्सा बनाउने बारेमा।
अनर्सा त अब पहिले पिठो चाहिँ एकदम मसिनो चाल्नुपर्छ होइन।
पिठो
चालेपछि अब त्यसलाई चाहिँ दुई पिठो डेढ चिनी जति हालेको मैले चाहिँ होइन। त्यसलाई अलिकति कागती, आधा कागती निचोरेर यसो हल्का मोलेर छोपिदिएको थिएँ हिजो बेलुका। अहिले बिहान मजाले भिजेछ। अनि त्यहाँबाट अहिले अब बनाउन लागेको म होइन। पोस्ताना र तिल हालेर यसरी पछार्नु पर्यो, तेल लाउँदै पछार्नु पर्यो यसरी।
यसरी बनाउनुपर्छ। ए तेल लाउँदै पछार्दै गर्ने। तेल कि घिउ हो?
त्यो
ए घिउ लाउँदै पछार्दै गर्नु पर्यो।
घिउ र तेल मिक्स गरिदिएको मैले चाहिँ। अब के गर्नु, घिउ महँगो छ।
अब जस घिउमा पनि सकिन्छ, तेलमा पनि हुन्छ। त्यसपछि त्यसरी गरेपछि आहा ल त्यतिकै राम्रो हुन्छ। ल तपाईँहरू पनि बनाएर खानुहोस् अनर्सा।
तिहारको यो स्पेसलै हो।
तिहारको स्पेसल गाउँघरको कोसेली बनाउने हो।
अब
आजलाई यति नै गरौँ ल। ल हामी चाहिँ आफै थोरै परिवार भएको हुनाले थोरै बनाएर खान लागेका छौँ।
धेरै बनाउनु त सब बनाइन्थ्यो, तर सुगर छ फेरि मलाई, धेरै खाइनलाई पनि। अब तिहारमा नबनाई टिका लाउने त छैन, तर नबनाई मनले मानेन।